हेलो साथीहरू, सेवा कल्पना चामलिङ र आज पनि म हजुरको सामने न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ हामी यहाँ बिहान बिहानै कहाँसम्मको यात्रा गर्दैछौँ भनेर सोचिरहनु भएको होला। हामी चाहिँ यस्तो खतरा गाडीमा है, हामी चाहिँ साथीहरूसँग जाँदैछौँ। नेपालबाट हाम्रो चाहिँ सिक्किमसम्मको यात्रा हुनेछ आज चाहिँ। यस्ता छन् साथीहरू हो, भ्लग बनाउने त वातावरणै छैन होइन साथीहरू, तैपनि अब जसो तसो यसो हल्का घुम्न गएको रमाइलो गर्नुपर्छ भनेर चाहिँ यो मोमेन्ट चाहिँ क्याप्चर गरेर राखौँ भनेर मैले त्यो भिडियो स्टार्ट गरेको साथीहरू। अहिले चाहिँ भने हामी काँकडीभित्ताबाट जाँदैछौँ पानी ट्याङ्कीतर्फ। सिटीमा चढेर साथीहरू यहाँ बिहोस हुन आँट्यो अहिले नै, हालत यस्तो छ। झोली तुम्मी बोकेर पहिला हिँड्या हो कि घुम्न हिँड्या हो थाहा छैन है। अब चाहिँ भने साथीहरू हामी काँकडीभित्तालाई नेपाललाई बाई बाई गर्दै लाग्यौँ है त इन्डियातर्फ। स्टे ट्युन साथीहरू। साथीहरू हामी चाहिँ अब इन्डिया बोर्डर इन्ट्री गर्दैछौँ। यहाँनिर चाहिँ चेक जाँच हुन्छ, यसरी हामीले चेकिङ पोस्ट हुन्छ, यहाँनिर चेक गरेपछि मात्रै हामीलाई चाहिँ जानु दिनुहुन्छ। हजुरहरू पनि जाँदै हुन्छ भने अनिवार्य कार्डहरू चाहिँ निकाल्नु होला।
होइन,
अब यहाँ हामीले कार्ड सो गर्नुपर्ने हुन्छ, यहाँ कार्ड सो गरेर हामी चाहिँ इन्डिया प्रवेश गऱ्यौँ साथीहरू।
सर्टिफिकेट
अब चाहिँ हाम्रो नेपाललाई बाई बाई।
नाइ त आइडी कार्ड जे देखाए।
यत्रो यत्रो झोलामा बमै बोकेर गएको जस्तै गरे हामीलाई त स्क्यान गरेर जानुपर्ने अरे। यहाँनिर हाम्रो स्क्यान ब्याग झोला गरेर जानुपर्ने।
है, ये क्या है?
इधर केरा भी केला है, हम जा रहा है।
केला है, केला।
अब चाहिँ हामी इन्डिया लागिसक्यौँ साथीहरू। अब हाम्रो मुखमा हे हामीले भाषा जानेको यति हो। लाग्यौँ हामी गट्टङटङ। साथी बोल्दै त एउटा हिन्दी लाग्यौँ साथीहरू, हामी गट्टङटङ इन्डिया प्रवेश गरियो है, नेपाललाई बाई बाई गरियो हामीले चाहिँ। ये तुम केरा और सोन्तला नै छोडेंगे। ल हामी चाहिँ रमाइलो गर्दै लाग्यो। अब चाहिँ भने धेरै हामी चाहिँ इन्डियाको अहिले बस पार्कमा पनि आइसकिसकेको छौँ।
लास्ट गाडीमा
अब चाहिँ भने हामी जानेछौँ गटङ। मेरो साथी चाहिँ रिसायो लास्टमा राख्नु भनेर। यहाँनिर चाहिँ हामीले आएर यस्तो ट्याक्सीमा जानु खोजेको, हामीले चाहिँ तिनैजना अट्ने एउटा पाइएन साथीहरू। यस्तै छ, अब छुट्टिएर बस्नुपर्ने भयो गाडीमा चाहिँ। अब हामी धनी भएको भए त हामी थार किनेर सँगै चढेर जान्थ्यौँ। अब हामी गरिब भएर हामीले यहाँको ट्याक्सीमा जाँदाखेरि सिटै पाइएन। हामी चाहिँ अब यस्तो सफा सफा इन्डिया घुम्न आइरहेको छौँ, यस्तो सफा बाटो जाँदैछौँ साथीहरू। वासरुम खोज्दै अब 11 बजीको मात्रै हामीले गाडी भेट्यौँ अनि जाने हो साथीहरू हामी 11 बजी। सर मान्छे रिसाइसक्यो यहाँ। कहाँ हिँडेको अरे?
टोइलेट पनि कम्प्लेक्स,
के बोले भाइ? अब के बोले?
टोइलेट पनि कम्प्लेक्स।
ल है हामीले चाहिँ यहाँ फर्स्ट टाइम इन्डियामा आएर टोइलेट कम्प्लेक्स देख्यौँ साथीहरू, टोइलेट कम्प्लेक्स। मेरो साथीहरू चाहिँ हिँडिसक्यो। लास्टै कमेडी लाग्यो यो कुरा चाहिँ। हामी त पानी ट्याङ्की बजार पो घुम्न थाल्यौँ। ए गाडी चाहिँ 11 बजीको मात्रै पायो। जुत्तामा नजाने भयौँ हामी चाहिँ हिरोनीवाला चप्पल किनेर लाएर जाने भयौँ। अब चाहिँ हामी चाहिँ चप्पल किन्न आइसक्यौँ, चप्पल किनेर जाने। हिँड्दैछन् केटीहरू भट्टाभट चप्पल सोध्दैछन्। साथीहरू अब चाहिँ हामी हाम्रो झोला सोला लोड भइसक्यो। अब चाहिँ हामी लाग्ने भयौँ सर
मलाई हेप्नेसम्म हेपेछ
एक्लै बस्नु पर्यो भनेर यसरी हेप्दैछ। मेरो साथी चाहिँ चढिसकी। अब चाहिँ हामी जाने गाडीमा। साथीहरू हामी चाहिँ फेरि लाग्यौँ अब पानी ट्याङ्कीबाट पनि सर गाडीमा चढेर। मेरो साथी चाहिँ यहाँ नेपालकै खान्छ अरे, इन्डियन खाँदैन अरे भनेर कुरकुरे पनि नेपालकै किनेर खाँदैछ। इन्डियाको चाहिँ यहाँ छ, आफ्नै देशको खान्छ अरे। जिब्रो पड्काइ पड्काइ खुसी हुँदै खाइरहेको छ। कस्तो मिठो भइरहेछ साथी? मिठो भइरहेछ अरे। ल अब हामी चाहिँ यसरी लाग्दैछौँ साथीहरू सरर।
दाइ तपाईँ दार्जिलिङ डिस्ट्रिक्ट पर्छ।
मलाई चाहिँ गाडीले मात्छ कि, अनि अब गाडीले मातेन भने चाहिँ म बाटोको पनि भिडियोहरू हल्का लिनेछु।
धेरै पो रहेछ दार्जिलिङ डिस्ट्रिक्ट त। आम्मो।
गाडीले मात्यो भने चाहिँ साथीहरू म भिडियो खिच्न सक्दिनँ होला, के कतिसम्म भिडियो क्याप्चर गर्नु सक्छु हेर्दै जाउँ। साथीहरू हामी चाहिँ यहाँ खाजा खानको लागि आइपुगिसकेको छौँ।
के भयो? अनि म चाहिँ सुन्तला जहाँ गए पनि सुन्तला मात्रै खानु भनेको छ डाक्टरले।
नेपालको सुन्तला अरे साथीले एकदम माया गरिरहेको छ नेपालको सुन्तलालाई। हामी चाहिँ यहाँनिर खाजासाजा पनि खाइसक्यौँ झरेर। अब भने फेरि हामी अगाडि बढ्नेछौँ।
हेलो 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 हेलो। किन झगडा गरेको?
साथीहरू लौ न नि हाम्रो यो पानी त उहाँबाट किनेर लिएर आयौँ, हामीले त बोतलै लान पाउँदैन अरे। हामी चाहिँ अगाडि गफ गर्दै गर्दै जाँदैछौँ, सबैजना यहाँको नियम कानुन सुन्दै जाँदैछौँ। गाह्रो छ गाह्रो छ।
ल किनिहाल्यो, अलिअलि पुगिहाल्यो तिनजना।
अब पानी पनि जबरजस्ती भयो भने हामीले खाएर सघाउनु पर्ने हुन्छ साथीहरू।
होइन, पुल चाहिँ त्यस्तो के अरू त राम्रो छ सबै।
एकदम एक्सपेन्सिभ हो यो पानी पनि।
पहिला गएको
हामीले चाहिँ यहाँको यो यस्तो पानीहरू लान मिल्दैन अरे। यहाँनिर चाहिँ 2 लिटर 5 लिटरहरूको पाउँछ अरे, त्यही किनेर खानुपर्छ अरे, कि आफ्नै वाटर बोतल बोकेर हिँड्नुपर्छ अरे।
त्यति लौडेको छ भने अलिक सफा नभए कहाँ मैला।
जथाभावी फोर्न थुक्न मनाइ छ अरे, त्यही भएर यति धेरै सफा भएको अरे यो रोड चाहिँ। अनि त्यस्तै गरी चुरोटहरू पनि जहाँ पाए त्यहीँ खान पाउँदैन। यहाँ चाहिँ एकदमै यहाँको चाहिँ रुल्सहरू एकदमै स्ट्रिक्ट रहेछ साथीहरू।
नआउने नजान्नेहरूलाई लाग्छ,
हजुर पनि आउँदै हुन्छ भने यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुहोला। हामी चाहिँ अब जाँदैछौँ।
होइन, राम्रो हो यो कुरा त नि।
हेर्नुहोस् न कस्तो राम्रो हो क्या, रोडहरू पनि कति धेरै सफा।
अहिले नेपालमा पनि त्यति सफा गरेर चाहिँ काठमाडौँ सफा भयो।
अँ, काठमाडौँ अहिले कस्तो सफा छ।
न काठमाडौँबाट आएको मान्छे त्यसै चिन्थ्यो, पहिले मास्क लगाएर आउँछ।
फोहोर भएर फोहोर पहिले त हो नि हामीले त।
पक्कै मास्क लगाएको मान्छे चाहिँ काठमाडौँबाटै आएको भनेर सोद्धा भइहाल्छ।
के हुन्छ है?
अब चाहिँ हामी पहाडै पहाडै हिँड्न थालिसक्यौँ साथीहरू।
अहिले सफा गर्यो नि त मान्छेलाई काठमाडौँ क्यास लगायो, फाइन बनायो,
यस्तो पहाड बाटो छ। अब चाहिँ अघि चाहिँ बाटोमा भिडियोहरू लिन पाइनँ किनभने म चढेदेखिको सुतेको साथीहरू।
सफा गरिन्छ कि सफा गर्छु नि।
एकैचोटि खाजा खाने ठाउँ आएपछि मात्रै झरेर फ्रेस भएँ।
यस्तो खुट्टा मुनि लुकाउनु भयो भने
अनि मात्रै
चेक हुँदैन होइन कि गान्तोकमा तपाईँले निकाल्ने बित्तिकै कुन गाडीमा आयो भनेर सोध्छ।
यो त हो। साथी जबरजस्ती भए पनि सघाउने पानी मैले एक घन्टा सघाउँछु होला नाति।
भरे मेरोमा आयो भन्छ भने भरे मलाई भनेन भन्यो भने त मैले त भनेको थिएँ कि थिइनँ भनेर भन्दाखेरि फेरि कसले फाइन तिर्नु? दब्बी पाउँदैन हामीले।
घटाउनु त पऱ्यो।
घटाउनु यहाँ साथीले चाहिँ जबरजस्ती पानी
साथीले दियो
जति पानी खाँदै पानी कहाँ फाल्ने त यसलाई?
पिलाउँदैछ है दाइलाई पनि।
अब फालिदिन्छु म।
अहिले अब म भन्छु नि
ठाउँ आइपुगेपछि बिहान आइपुग्ने बेलामा फालौँ न होइन।
दुई दिन
गर्मी भएको भए त खाइन्थ्यो होला, जाडो भएर अलिक रुच्दैन।
यो कुन नदी हो?
यहाँनिर त कस्तो नदी रहेछ टिस्टा। ए यो चाहिँ टिस्टा नदी रहेछ साथी।
टिस्टै टिस्टा आएको निस्क्यो।
हामीले किताबमा पढेको पूर्वमा टिस्टा भन्ने।
पूर्वमा टिस्टा पुगेका थियौँ गीत गाइदिइहाल्छु मैले।
सानोमा गाउँछ गीत नेपाली पढ्थ्यो।
रङले त अघि सोधिरहेको थिएँ,
वाह क्या नजरा है। लाग्यो है लाग्यो सर। कति दिनसम्म वरिपरि घुमेर आएको अरे रोशनी? 5 दिनसम्म।
3 दिन घुमेर 5 दिन घुम्नु पर्यो।
तिमी चाहिँ कति दिन फोनमा राख्यौ त?
मैले त हिजो बेलुकादेखि राखेको, अहिलेसम्म फोनमै छ त। सिक्ने डरै भएको छैन।
ल है ल है साथीहरू, अब चाहिँ जङ्गल पनि रहेछ यहाँ चाहिँ,
डरै भएको
एकदमै राम्रो रहेछ, शान्त वातावरण, सफा रोड। यहाँ चाहिँ टिस्टा खोला साह्रै राम्रो रहेछ है।
ऊ माथि बल्ल कि यहाँसम्म यो सबै भित्र
पहिले हाम्रो नेपाली यहाँसम्म थियो अरे भन्दा त कस्तो त सुन्दा पनि कति धेरै गर्व लागेको के साथीहरू।
त्यो माथिसम्म बल्ल
अनि यहाँनिर चाहिँ ऱ्याफ्टिङ पनि गर्न अलाउड रहेछ यहाँ तलतिर।
त्यो एरियामै बल्ल
मलाई चाहिँ त्यो देखेर कस्तो गर्न पनि मन लागेको। हेर्नुहोस् न कस्तो राम्रो के टिस्टा। बाँदर हेर्नुहोस् न, आमामामा मङ्कीहरू कति धेरै बाटैभरि के।
पहिले रोड चाहिँ ड्यामेज भएको कि
यहाँ माथि पनि छ।
नर्थ सिक्किम चाहिँ ड्यामेज
ए कस्तो राम्रो के बाटो। यो त हामी काठमाडौँ जाँदाखेरि त्रिशुली नदीको किनार किनार गए जस्तै रहेछ।
एक दिन बस्नु
टिस्टा खोलाको किनार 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 जानु पर्दो रहेछ हामी चाहिँ।
2 दिन त वापस
त्यो हतार हुन्छ।
ल फाइनली हामी चाहिँ यहाँ बोर्डरमा आइपुग्यो साथीहरू।
आजभोलि त हिउँ झरिरहेको रहेछ अरे त नर्थ सिक्किममा।
नर्थ सिक्किम त
अब यहाँबाट चाहिँ हामी
कटाउँदै जानु पनि सक्दैन 0 पोइन्ट,
त्यो हाम्रो नेपालको डोना थापाहरू गइराखेको रहेछ कि त्यहाँ।
गाडी पुग्नु मुस्किल।
ल अब चाहिँ साथीहरू हाम्रो चाहिँ यहाँ पास बनाउनलाई नागरिकताहरू लिइसक्यौँ।
एक हप्ता भन्नु नि, एक हप्ता दिइहाल्छ।
नागरिकता र फोटोकपी चाहिँदो रहेछ। त्यसको लागि चाहिँ हजुरहरू पनि सिक्किम घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ नबिर्सिकन नागरिकता चाहिँ बोकेर आउनुहोला। यो पास नबनाई चाहिँ होटलमा बस्न पनि अलाउड छैन अरे, अनि छङ्गुतिर जान पनि पाइन्न अरे।
हुन्छ गान्तोक टर्नै
सो यो चाहिँ हामीले पास बनाउनु पर्ने हुँदो रहेछ। हामी चाहिँ यहाँ एक हप्ताको पास बनाउँछौँ। साथी चाहिँ रेडी छ नागरिकता बोकेर पास बनाउनलाई। अब हामी पास बनाएर जाँदैछौँ।
ए तिमी त ठुली भएपछि बनाइसक्यौ नागरिकता, तिम्रो त राम्रो फोटो छ त। तिमी त ठुली भएपछि नागरिकता बनाइसक्यौ त, तिम्रो राम्रो फोटो छ त।
ठुली भएर होइन है, सानै थिएँ।
हेर न मेरो।
ल है साथी तपाईँहरूले चिन्नुहुन्छ कि हुन्न? यो चाहिँ रोशनी चौधरी हो। यता मनिता बस्नेत छ, यता कल्पना राई। हामी यस्तो राम्री राम्री थियौँ है फेरि।
आफ्नो राम्रो कस्तो चाहिँ आफ्नो राम्रो फोटो नै आएर म घरमा चाहिँ देखाइहाल्छु।
त्यस्तो होइन, मेरो राम्रो छैन। ल यो चाहिँ पुल पनि रहेछ टिस्टा खोलाको। यात्रा कस्तो भइरहेछ साथी, सुनाइदेऊ न।
बवाल भइरहेछ बवाल।
हो,
गाडी धुनुको लागि पो खोलामा त गाडी त
गेट पास बनाउने ठाउँ फाइनली आयो।
यहाँ बनाउँ कि अनि ऊ माथि आउनु क्या
अब हामीले यहाँ गेट पास बनाएर जानेछौँ।
एकजना जाँदा
एकजना जाँदा पनि भयो।
ल है साथीहरू, हामी चाहिँ सिक्किम प्रवेश गर्यो है। अब भने चाहिँ गेट पनि हामीले क्रस गऱ्यौँ।
अब चाहिँ पस्यो सिक्किम।
यो चाहिँ सिक्किम पस्यो। Welcome to Sikkim. हाम्रो चाहिँ पर्मिट कार्ड पनि बनिसक्यो साथीहरू। हामी चाहिँ यो रम्फू भन्दो रहेछ, रम्फू होइन कि के भन्छ त यसलाई? रम्फूबाट हामी चाहिँ लाग्यौँ। अब कार्ड बनिसकेर कस्तो राम्रो परेर, कस्तो राम्रो परेवाहरू।
यो फोटोले पनि नहुँदो रहेछ त, ओरिजिनलै चाहिने त।
ओरिजिनलै त्यहाँ
हामी त सोरुङ छिर्यो, सोरुङ छिर्यो।
राख्ने राख्यो भने सबै चलायो।
साथी हामी कता छौँ? निस्क्यो सोरुङ रहेछ।
टनल हो, यहाँसम्म पानी आयो।
बाटो
बाटोहरू ठाउँ ठाउँमा चाहिँ पुरा पहिरो झरेको रहेछ यता चाहिँ साथीहरू।
हाम्रो
है साथीहरू, अब हामी चाहिँ फेरि कहाँ कहाँ छिर्न लाग्यौँ है।
हजुर दिदी
लाग्यो झन्। ओ my God, कहाँ यो साथी? हामी त वाउ, लाइट लाएर दामी रहेछ। ल
लास्ट बल्ल
आधी घन्टा न पुगिन्छ।
अघि पनि फेरि बत्ती बत्ती गएको रहेछ।
रेट थिएन है। म घर पुगेर नि तपाईँलाई कल गर्छु नि है।
झन्डाको कलर अरे साथीहरू। त्यहाँभित्र चाहिँ सुरुङमा चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरू रहेछ। बाटोमा नसुती आउनु पर्ने रहेछ, राम्रो राम्रो ठाउँ देखिने रहेछ है साथीहरू। म चाहिँ सुतेर सुतेर के के थियो के के थियो अघि त थाहै पाइनँ। सुत्न आएको कि घुम्न आएको जस्तो भइरहेको थियो अघि। अहिले चाहिँ एकदम रमाइलो रमाइलो ठाउँहरू देखेर निन्द्रा लागिरहेछ। खाना खाएर दह्रो भएर
मलाई त फेरि निन्द्रा लाग्यो।
फेरि म पनि घुम्दैछु अलिअलि त, तर पनि होइन, बल्ल बल्ल घुम्न आएको भनेर यहाँ आँखा च्याती च्याती हेर्दैछु है, सानो आँखा पनि। Welcome to Gangtok साथीहरू। अब चाहिँ भने हामी गान्तोक पनि प्रवेश गरिसक्यौँ। उता मेरो साथी चाहिँ सुतेर मस्त छ है साथीहरू। गान्तोक सहर त यस्तो पो रहेछ है, कति धेरै तल तलबाट घरहरू उठाउनु भएको रहेछ। 4-5 तला घरहरू उठाएपछि चाहिँ बल्ल रोड भेटिँदो रहेछ।
गान्तोकै हो।
यो चाहिँ सब गान्तोक रहेछ। टाढो भएर अब यसलाई चाहिँ यस्तो गरेर आउनु थालिसकेँ मैले चाहिँ। गान्तोक सहर आइयो है, आइयो सहर। घाँटी दुख्छ जस्तो भइरहेछ, घाँटी चाहिँ एकदम बचाउ परेर भइरहेछ। त्यहाँनिर नेपाली माथि नै छु म। चाहिँ नेपाल सिम चल्दैन, त्यही भएर हामी चाहिँ यहाँ दाइको सिम मागेर मोबाइल मागेर हामी चाहिँ कल गर्दैछौँ। साथी खाना नपाएको साथी चाहिँ यस्तो हुन्छ नि, हिँडेको भोक लागै मात्र भन्छन् नि। अब हामी चाहिँ साँझ पनि परिसकेको छ, अँध्यारो भइसकेको छ। हामी चाहिँ गान्तोक आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ दिदीहरू गर्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि हामी पनि स्ट्यान्डमा पुग्छौँ। हामीलाई चाहिँ गाडीको दाइले नहुँदैछ। आजको बसाइ चाहिँ हाम्रो गान्तोकको रहनेछ।
है साथीहरू, हामी चाहिँ आइसकिसक्यौँ गान्तोक। हामीलाई रिसिभ गर्न चाहिँ दाजु पनि आइसक्नुभयो। उहीँ हो हाम्रो चाहिँ दाजु, हामीलाई गाडीमा लानुहुने। अब चाहिँ हामी बाटाभर झोला झारेर होटलतर्फ लाग्नेछौँ। लाग्यो जैसा आया उसै चला गया भने जस्तो भयो साथी। यतैबाट आएर यतै फर्किँदैछु हामी चाहिँ। लाग्यो फेरि एउटै ठाउँमा डुलिराख्ने। मेरो साथीहरू त अन्धकारमा केही देखिएको छैन नै। साथीहरू कालो भएर हो कि रात परेर हो?
मेरो इन्टरनेसनल बेइज्जत नगर न
तिमी हेर्न हौ साथी, हामी सबै हो।
मलाई घरदेखि हेर्दैछ ड्युटीबाट फर्क्यौँ न
हिँडेदेखिको हेप्यो भनेर मेरो रोशनी साथी चाहिँ रिसाएको रिसाएको छ है।
घर मात्रै फर्क्यौँ न दाजु।
खालि रिसाउँछ, खालि रिसाएको रिसाएको गर्छ। नरिसाउन बाबा भन्नु, रिसाउँछ, गाह्रो छ हौ। ललिपप किन्ने हो?
किन्नै खाऊ।
ल हामी चाहिँ अब होटलतर्फ लाग्यौँ र हामी चाहिँ यहाँनिर होटल हेर्न आयौँ। अब हेरौँ के कस्तो हुन्छ, राम्रो छ भने यहाँ बस्नेछौँ, नत्र हेर्नेछौँ अरूतिर पनि। गाउँ गाउँ जस्तो भयो। हामी आउँदैछौँ, आउन चाहिँ जाँदैछौँ भटाभट। साथीहरू कस्तो राम्रो के होटल चाहिँ, एकदमै राम्रो रहेछ डेकोरेसनहरू। हाम्रो साथीहरू चाहिँ हेर्दै हुनुहुन्छ, काउन्टरमा बुझ्दै हुन्छ रुमहरू कति कतिको छ भनेर। है साथीहरू, हाम्रो चाहिँ यहाँनिर होटल एकदमै महँगो पर्यो, त्यही भएर हामी चाहिँ फेरि गाडी चढेर जानेछौँ अर्को होटलतर्फ। ल जाउँ अब फेरि। साथीहरू बेहोस हुन लाग्यो होटल खोज्दा खोज्दै पाउँदै पाएन होटलै राम्रो खासै।
हुन्छ हुन्छ, उहाँहरू अलिक उयो हेर्छ कि अलिक मिल्छ कि रुम
अहिले पनि यहाँ आएर दाइले कन्ट्याक्ट गर्दै हुनुहुन्छ होटलतिर।
मिलाइन्छ है। ए हुन्छ हुन्छ, त्यस्तो म होटलको नाम हजुर एकैछिन ल,
यहाँ चाहिँ सबैभन्दा सस्तो कति थियो? 3500 स्टार्टिङ रुम प्राइस।
एकैछिन भन्नुहोस् त।
जाने भयौँ अब अर्को होटलतर्फ फेरि खोज्न।
81
ल है साथीहरू, हामी चाहिँ गाडी राखेर रुम खोज्नलाई हिँडिसक्यौँ फटाफट। एकदमै जाडो भयो, मैले थाम्नै नसक्ने भएँ जाडो र यसो ज्याकेट स्याकेट मक्लर निकालेर लाएर अब चाहिँ हामी रुम खोज्न जाँदैछौँ। यता चाहिँ हामीलाई दाइले होटल खोज्न, रुम खोज्न सहयोग गरिरहनु भएको छ, हेल्प गरिरहनु भएको छ हाम्रो ट्याक्सीको दाजु। हामी चाहिँ यस्तो दुःख पाइरहेको छौँ साथीहरू। यहाँनिर त लास्टै महँगो के साथीहरू, खाना प्लस रुम रेन्टहरू एकदमै महँगो पर्ने रहेछ। हाम्रो नेपालमा त सस्तो पर्छ, यहाँनिर त सब भागमा चलेर होला साथीहरू। नेपालको हिसाबमा कन्भर्ट गर्दा चाहिँ महँगो पर्ने रहेछ। कता कता हो, कता कता रोड पनि फनफनी घुम्नुपर्ने। ए सास बढ्यो यति हिँड्दा पनि साथीहरू।
ओए पुलिस हेडक्वार्टर छ त।
मेरो साथी फेरि पुलिसको प पनि सुन्नु हुँदैन, डराइहाल्छ होइन रश्मि?
म डरले सुसु नै आयो।
ल साथीहरू, अब चाहिँ रुम खोज्दैछौँ, हेरौँ कतिसम्मको भेटिन्छ। स्टार्टिङ प्राइस चाहिँ यहाँ त 3500 अरे साथीहरू। त्यही भएर हामी त रुमै बस्नै सकेनौँ के।
ओ त कस्तो डराउने।
अब हेर्नुहोस् न कस्तो राम्रो राम्रो मलहरू छ यहाँ चाहिँ। सास बढिसक्यो हिँड्दा हिँड्दै, त्यही पनि हामी रुम खोज्न भट्टाभट हिँडिरहेको छौँ है साथीहरू, 11 नम्बरेमा। साथीहरू हामी चाहिँ यहाँ फेरि रुम हेर्न आयौँ। हामीले चाहिँ यो रुम हेऱ्यौँ, दाइले प्राइस मिलाइदिँदै हुनुहुन्छ।
ए होइन, यो के भन्छ सानो रुम चाहिँ 400को लेभलको रहेछ नि, त्यो चाहिँ कति भनिदिन्छ एकखेप सोधिदिने, किन उनीहरूको बजेटहरू पनि छ कि।
हामीलाई चाहिँ यो बसेको छौँ, हेर्दैछौँ रुम कस्तो लाग्छ। यसमा बस्छौँ यो रुममा बस्छौँ थाहा छैन।
फेरि
साथीहरू दाँत देखाएको देखाएको गर्छ, त्यही भएर म पनि देखाइदिएको।
भोलि बिहान उठ्दा म बेड यस्तै बनाइदिन्छु ल, मलाई यस्तै ट्रेनिङ गरेको
राति अहिले यस्तो जस्तो राम्रो मिलाएको छ साथीहरू, भोलि बिहान उठ्दाखेरि पनि हामी यहाँ यही रुम लियौँ भने पनि यस्तै हुन्छ अरे।
ए होइन, यो
मेरो साथीले चाहिँ यस्तै चिरिच्याट्ट बनाइदिनु भयो हुन्छ अरे।
यहाँ त छ त्यो 1200 छ भन्नु न।
सो हामी चाहिँ यहीँ बस्नेछौँ होला सायद। साथीहरू घुमी घुमी रुम हेर्न मात्रै आएको जस्तो भइरहेछ है हाम्रो साथीहरू चाहिँ फेरि अर्को रुम हेर्न आइसक्यो, अनुहार घुम्छ। मन त फेरि एकचोटि भन त कस्तो अरे।
नगराउन कि कति गराएको।
ओ my God, कति टाइम देखेको रिसाउँदा अझै वान्स मोर। अब चाहिँ थाकियो अरे हाम्रो साथी चाहिँ। साथीहरू हामी चाहिँ होटलमा रुम बुक गरिसकेर अहिले चाहिँ भने हामी एमजी रोडतर्फ घुम्न आइसकेको छौँ। यहाँनिर चाहिँ यस्तो राम्रो छ, गान्धी यस्तो राम्रो छ एमजी रोड।
ब्लग पनि बनाउँदै गर्नुहोस्।
हामी चाहिँ यहाँ आइसकेको छौँ। हाम्रो चाहिँ वहाँनिर दाइ चाहिँ गाडीको दाइ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ। साथीहरू पनि फोटो भिडियो लिनमा धमाधम हुनुहुन्छ। अब चाहिँ भने हामी हल्का यहाँ घुमेर फोटो भिडियो लिएर जानेछौँ। साथीहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो के लाइटहरू लाएर कस्तो राम्रो बनाउनु भएको रहेछ। हिँड्दाखेरि पनि चिप्लेर लडेला चाहिँ कस्तो सफा क्या यहाँनिर चाहिँ। यस्तै छ है साथीहरू एमजी रोड चाहिँ। यहाँनिर फोटो भिडियोहरू लिइसक्यौँ साथीहरू। अब भने यता गान्धीजी भएकोमा लिएर हामी चाहिँ फर्किनेछौँ। एकदमै रमाइलो भइरहेछ। बेलुका साँझ पखमा चाहिँ एकदमै धेरै मान्छे पनि हुनुहुँदो रहेछ। अब यता यता त झन् कति धेरै भिड छ, हेर्नुहोस् न, पुरै भिड छ। एकदमै रमाइलो भइरहेछ है एमजी रोडको घुमाइ। अनि यहाँनिर फ्लावरहरू कस्तो राम्ररी राख्नु भएको हो कि सबै, अनि कति धेरै सफा के साथीहरू। म त फ्लावर वाउ, एकदमै रमाइलो भइरहेछ है यहाँ चाहिँ। फेरि मेरो साथीले यहाँ राधे राधे देखेको हेरेको हेरेकै भइसक्यो। अब चाहिँ हामी फेरि घुम्दैछौँ, अगाडि जाँदैछौँ, फोटो भिडियोहरू लिँदै हिँड्दैछौँ। साथीहरू कस्तो मन पर्यो है मलाई चाहिँ यो ड्रागन कस्तो राम्रो बनाउनु भएको रहेछ। यहाँ चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू छ। यो सहर आएर घुम्न थालेपछि चाहिँ फर्केर जानै मन नलाग्ने रहेछ क्या। ल साथीहरू हामी चाहिँ गटङ टङ टङ 11 चक्के गाडीमा जाँदैछौँ है एमजी घुम्न। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ, एकदमै राम्रो रहेछ हो। यहाँ चाहिँ फोटो खिच्नुपर्ने हुन्छ है साथीहरू। गान्तोक यहाँ आइपुगेपछि यहाँनिर फोटो नखिचेपछि त के अर्थ भयो होइन साथीहरू। गान्तोकमा छौँ है हामी चाहिँ, भन न
हामी त गान्तोकमा छि।
वाउ। ल है साथीहरू हामी चाहिँ फेरि अब अर्को ठाउँ जाँदैछौँ मल घुम्न।
ओइ टक्क हुन्छ त हिँड्न बिस्तारै हिँड न।
एकदमै ओह्रालो छ, भर्याङ टङ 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 लडिन्छ कि भनेर डरसरी हिँड्दैछौँ है, नाटक पार्दै साथी र म चाहिँ।
चिप्लेर जानु।
बोले पनि आँखा त फेरि भुइँतिरै हुन्छ नि, लडेर यत्रो माछा पक्रियो भने त।
टुक्क निकाल्दैछु।
टङ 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 चेप चेप हिँड साथी। मेरो रोशनी साथी चाहिँ एकदम जोसिएर हिँड्दैछ नि त।
भोक लाग्यो नि त, छिटो छिटो सकेर।
ला अँध्यारोमा यो त साथी। Oh my God, wow, what a beautiful नजरा, कस्तो राम्रो हो है, एकदमै रमाइलो।
ओहो हो, यहाँ त भिडियो बनाउनु त स्न्यापच्याट अन गर्नुपर्छ क्या हो।
गर साथी गर। साथीहरू अब चाहिँ हामी लगभग घुमिसक्यौँ आजको लागि चाहिँ। हामी देख्न सक्नुहुन्छ यहाँ के भएकोमा आइपुगेको छौँ। पछाडि रोशनी साथीले हेर्दैछ। हामी चाहिँ यहाँनिर घुमिरहेकै छौँ, अझै पनि रमाइलो भइरहेछ। अब चाहिँ एकदमै थकान पनि फिल भइरहेछ साथीहरू, किनभने गाडीमा पनि ट्राभल गरेर आएको। अब चाहिँ होटल गएर खाना पनि अर्डर दिइसकेको थियौँ। अब खाना पनि लगभग पाक्ने बेला भयो होला। खानासाना खाएर हामी चाहिँ रेस्ट गर्छौँ होला। आजको लागि चाहिँ हाम्रो घुमाइ यति नै हुन्छ होला।
धन्यवाद।
हेर्दै जाउँ अब के कस्तो हुन्छ। अब भने हामी होटलतर्फ लाग्छौँ। हाम्रो रोशनी साथीको सेल्फी पनि लिइसक्यो। घुमेर हाम्रो गाडी भएकोमा झोलीतुम्बी पुग्न आयौँ। झोलीतुम्बी पुगेर अब जान्छौँ। साथीहरू हामी चाहिँ रुम आइसक्यौँ। साथीहरू चाहिँ एकदमै थकित भएर यहाँनिर बसिसकेको छ। अब चाहिँ भने हामी फ्रेस भएर खानासाना खानेछौँ। अनि त्यसपछि चाहिँ भने आजको हाम्रो भ्लगको यहीँनिर इन्ड हुन्छ होला साथीहरू। एकदमै थाकेर साथीहरू चाहिँ यहाँ झगडा गर्दै बसिरहेछ। के
के जथाभावी बोले?
ल साथीहरू यस्तो यस्तो जिन्दगीमा पदुवा साथीहरूसँग चाहिँ घुम्न आउनु पर्ने हुन्छ। एउटा पाट्ने एउटा हाँसेर बिहोस हुने यस्तो यस्तो साथीहरू छौँ है हामी चाहिँ। औ पद्मिनी। ल साथीहरू यस्तै छ है हाम्रो चाहिँ हल्ला। अनि यो चाहिँ आजको हामी बसेको रुम छ। यता चाहिँ हाम्रो टिभीहरू यहाँनिर चाहिँ आमामा के हो कफी खाने ठाउँमा त पुरै साथीको त्यो ज्याकेट छ त। यता टेबल, यता बेडरुम, अनि यहाँ चाहिँ फेरि यो ऐना छ भने हाम्रो वासरुम पनि यता रहेको छ। एकदमै सफा छ साथीहरू। ल अब चाहिँ भने हामी खाना खान आइसकेको छौँ। हाम्रो चाहिँ खाना यहाँ खाँदैछौँ। अब खाना खाएर हामी चाहिँ लाग्नेछौँ फेरि बेडतिर।
साथीले कस्तो मजाले मलाई माया गरेर वाटर सारेर दिँदैछ। यतिको माया गर्ने चाहिँ साथी हुनु पर्यो होइन।
रिसाएको रिसाइ गर्छ नि।
खाना आइसक्यो साथीहरू, हामी चाहिँ टन्न खाना पनि खाइसक्यो। रोशनी साथी त अगाइसक्यो अरे। अब चाहिँ हामी खाना खाइसक्यो, अब रुमतर्फ लाग्नेछौँ। हामीले चाहिँ फोन चार्जको लागि यहाँनिर स्टार्ट पनि गरिसकेँ। मेरो भ्लगमा कम्ती धेरै टाउको दुखाइ छैन मेरो रोशनी बियाजीलाई, रिसाइ रिसाइ गर्छ खाना खाएर। अब लाग्छौँ हामी रुमतर्फ। फाइनल्ली साथीहरू, अब चाहिँ भने हामी खाना खाएर रुममा आइपुगिसकेको छौँ। एकदमै अब गाडीले हिँड्दा हिँड्दा है थाकेर कस्तो गाह्रो भइरहेको थियो, त्यही भएर हामी चाहिँ धेरै घुम्न पनि सकेनौँ। हामी चाहिँ त्यही एमजी रोडतिर मात्र घुम्यौँ। अब भने खानासाना खाएर हामी चाहिँ होटल रुम आइसकिसकेको छौँ। अब चाहिँ मेरो भिडियो पनि इन्ड गर्न चाहन्छु साथीहरू। मेरो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई thank you so much भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला। हस् साथीहरू, बाई बाई, गुड नाइट।